तपाईँले मार्ने खालको स्क्रिप्ट लेख्नु पर्यो, अनि मात्रै खेल्छु।
मिलन बोहरा।
अनि तपाईँले लगानी गर भन्नुहुन्छ नि गर्छु, नत्र भने यदि माइला डनलाई मैले मार्ने खालको भूमिका मलाई दिनु भएन भने म खेल्दा पनि खेल्दिनँ, म लगानी पनि गर्दिनँ। यो हो मेरो भनाइ।
ल ठिक छ, छलफल गरौँला। ल मिलन बोहरा, तपाईँलाई पनि एउटा रोल छ, ठिक छ।
मार्नुपर्छ नि डनहरूलाई, डनलाई नमारी हुन्छ? डनलाई नमारी कहाँनिर शान्ति छाउँछ? भगवान बुद्ध जन्मेको देशमा नि तपाईँको शान्तिको, भगवान बुद्ध भनेको तपाईँको शान्तिको प्रतीक होइन नि त। अनि यस्तो क्रान्ति मचाएर हुन्छ यहाँनिर? यो डन माइला डनलाई मार्नै पर्छ, जसरी हुन्छ जे गरेर हुन्छ मार्नै पर्छ।
ल ल, ओहो,
हो, यो रोल दिनुभयो भने चाहिँ म खेल्छु, नत्र भने म जतिसुकै जेसुकै गर्नुहोस् मेरो।
होइन, माइलो डनको फेरि सिन त सुरुमै तपाईँको जेल तोडेर जेल ब्रेक गरेर लुक्लामा पुग्ने छ नि हेलिकप्टरमा पुरा।
सुन्नुहोस्, तपाईँको यहाँ सुन्नुहोस्, हो त्यही भएर त डन हुन्छ तपाईँको। पहिला चाहिँ आफूले उपात्रो गर्ने, आफूले फटाई काम गर्ने, आफूले भ्रष्टाचार गर्ने, आफूले गरेको गल्तीहरू नदेख्ने, म यो दादा, म यो सबै थोक भनेर क्या हमसे बडा कौन है भन्दै हिँड्ने, लास्टमा मुला चाहिँ कानुन नलाग्ने भएछ।
अनि ह्यान्सीहरू चाहिँ चम्चा हुन्छ।
तर एउटा कुरा विचार गर्नुहोस्, तपाईँको जसोसुकै डन छन् जेसुकै भए तापनि तपाईँको कानुन भन्दाखेरि कोही पनि ठुलो छैनन्, बुझ्नुभयो नि?
तपाईँहरूलाई अमेजन ल।
त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ कानुनको रक्षा गर्ने, बुझ्नुभयो नि? कानुनलाई एउटा पालना गर्ने, कानुनलाई एउटा म चाहिँ एउटा देशको लागि, म चाहिँ एउटा देशको सच्चा सपुत भएर घुसपेस नखाने, जो मान्छेले फटाइ गर्छ, जो मान्छेले लापरवाही गर्छ, जो मान्छेले हेप्छन्, जो मान्छेले दादागिरी देखाउँछ, त्यसको चाहिँ त्यस्ता डनहरूको चाहिँ पत्ता सापै तपाईँको दुई तिन ताल प्याटेपिटिक हानेर होइन नि तपाईँको त्यो मर्ने गरेको पत्ता भने इन्काउन्टर गरिदिने।
अनि तपाईँलाई माइलो डनले यो गफ दियो कि दिएन?
भोलिको दिनमा त्यस्ता खालको माइला डन साइला डनहरू ननिकाल्नुहोस् क्या।
अनि त्यसमा एउटा
अनि यो युकेको साइलालाई पनि बोलाउनुहोस्, तपाईँको युकेको साइला छ नि एउटा,
हो
त्यो साइलालाई त्यसलाई पनि हान्छु म, दुइटालाई, माइला र साइलालाई घुम्ने गरेर हान्छु त्यहाँ दुइटालाई म मारेको सिन मैले तपाईँलाई दिउँ, मारिदिन्छु दुइटालाई, त्यो दुइटालाई मार्नुपर्छ यस्ता डनहरूलाई नि।
पौडेल।
यो हामीले जीवित राख्यौँ भने भोलिको दिन फेरि अर्को डन जन्मिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ यो मुभीको तपाईँको राइटर होइन, तपाईँको स्क्रिप्ट लेख्नुहुन्छ यो मुभीको, त्यो भएको कारणले गर्दा तपाईँलाई म के भन्न चाहन्छु भने माइला डन जस्तो साइला डन जस्तो मान्छेहरूलाई मार्नुपर्छ। अनि मात्रै शान्ति।
ए राजजी, एउटा कुरो सुन्नु त, तपाईँलाई चाहिँ हाम्रो माइलो डनले बाला साहब ठाकरे भेटेको, मुम्बईमा अमिताभ बच्चनसँग फोन भएको कुरो गरे कि गरेनन्?
गर्नुभयो भने होला।
भनेर बाल ठाकरे कहाँ गयो?
उहाँले गर्नुभएको के भन्यो भने एकजना बब्ली भाइ भन्नेसँग परेको थियो पहिला लफडा।
ए उसको
बब्ली तैँले टिकटकमा माइला दाई भनेर म चिनेको होलास्, तर मुम्बईमा गएर हेर शिव खरेल भनेको को रहेछ भने तैँले थाहा पाउँछस्। गल्ली गल्लीको मान्छेले चिन्छ मलाई मुम्बईमा, माइला के अरे यो शिव खरेल भनेर चिनेको रहेछस्, तँलाई चिनाउनु पर्ने हो भनेर। पछाडि यसो गरेर साँच्चै नै हो क्या हो भनेर गएको, बुझ्दै बुझ्दै गएको, अलिक मानसिक सन्तुलन गुमाएको गुमाएको जस्तो लाग्यो क्या तपाईँको। म त लास्टमा गएर यसो बुझ्दै गएको त दबाई खानु बिर्स्यो टाइम टाइममा। त्यही भएर साथीभाइ हो जो पनि बिरामीहरू हुनुहुन्छ तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु भने डक्टरले के भनेको छ त्यो डक्टर भनेको त्यत्तिकै म डक्टर हो भनेर भन्दैन होइन, पढेको हुनुपर्छ।
सन्तोष तिमल्सिना, तपाईँहरू जानु न।
डक्टर पढ्नुको लागि कति पैसा खर्च गर्नुपर्छ भन्ने कुरा अब तपाईँ हामी सबैलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि डक्टरले कोही पनि बिरामीहरूलाई भरिसके यो मरोस् भन्ने उहाँहरूको चाहना, इच्छा, सोच, विचार हुँदैन। भरिसके म बचाउँछु भनेर हुन्छ। भगवान्देखि अर्को रूप जीवित भगवान् भनेको भन्दाखेरि हामीले डक्टरहरूलाई हामीले दिन्छौँ नि त होइन, मान्छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि डक्टरले 12 बजी दबाई खानु ल, भरे बेलुकी सुत्ने बेलामा खानु ल दबाई, बिहान एकपल्ट खानु ल भनेर दिनमा 3 पल्ट खानु भन्यो भने फेरि ए आज खाँदिनँ भोलि खान्छु भने त्यस्तो गरेर नसोच्नु, बुझ्यो नि? उनीहरूले जानेको हुन्छ, बुझेको हुन्छ, पढेको हुन्छ। त्यही भएर तिमीको बिरामी के छ कस्तो छ भने त्यही अनुसारको तिमीहरूलाई दबाई दिन्छ। त्यही भएर टाइम टाइममा दबाई खाने गर्नु बिरामीहरू। धन्यवाद। चल रेकर्ड गरेर हाल्यो भने मेरो बलात्कार गर्छ होला फेरि यार।
माइलो डनले तपाईँलाई कराइहाल्छ नि, को हो राज गुरुङ, ए राज गुरुङ के भनेको मलाई, अब के तिमीहरू के कुरा गर्दै थियो पुण्य गौतमकोमा, मलाई सबै रेकर्ड पठाइदिएछन् भनिहाल्छ नि।
होइन, तपाईँले के भन्नु पर्यो भन्दाखेरि यो चाहिँ स्क्रिप्ट म यहाँ अलिकति राज ब्रदरसँग पनि अलिकति मैले सल्लाह लिएको, कस्तो गर्दा चाहिँ हुन्छ भन्ने, हामी यही फिल्मको बारेमा भलाकुसारी गरेको भनेर तपाईँले भन्न सक्नुहुन्छ नि त। रियालिटीमा त को हो, कहाँ हो, के हो उहाँ, अब मलाई त्यति थाहा पनि छैन। जसरी टिकटकमा चिनेको भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तो यस्तो खालको क्यारेक्टर खेल्दा चाहिँ कस्तो हुन्छ, यो यसले अलिकति यो रोल दिँदा चाहिँ कस्तो हुन्छ, उसलाई चाहिँ यस्तो दिँदा कस्तो हुन्छ भन्ने खालको चाहिँ हामी चाहिँ एउटा पारिवारिक सल्लाह गरेको भनेर तपाईँले भनिदिनु न।
ओके छ त। अनि के अरे सुपरम्यान चाहिँ कहाँको हो?
सुपरम्यान?
छ नि त।
सुपरम्यान को? सुपरम्यान भनेको?
एकजना छन् नि त युट्युबमा।
को सुपरम्यान भनेको?
Bomb Magar, thank you bomb Magar. खै एकजना छन् रे, अस्ट्रेलिया रे, अस्ट्रेलिया ब्ल्याक प्यान्थर।
म अस्ट्रेलिया गएको छुइनँ नि त, अस्ट्रेलिया गयो भने चिन्छु कि, नत्र त म त चिन्दिनँ हौ।
ब्ल्याक प्यान्थर सर्च गरौँ त। ल है। रासिकसँग ल त ल। ए त्यो चिया बनाउ न छिटो।
सधैँ उडिने बादललाई सधैँ फुलिरहने फुलहरू।
ल है।
Need to give some के भन्दैछ दाजु गीत चाहिँ मुभीमा के भन्छ?
ल है। ल साथी हो बम मगर सरी।
निकै नै शान्ति
अनि आज न्यु इयर सेलिब्रेसन थिएन?
हजुर, हाम्रो न्यु इयर सकेको तपाईँको।
हो। ल हुन्छ जीवनजङ कार्की।